पैसा नभए अहिले यति गर्दै गरौँ बाध्यता छ है, बाध्यता नभएको भए त म त कस्तो गर्थेँ। ल, बाध्यता छ हजुर, मैले के गर्नु, थामी नसक्नुको माग छ है। ल, एकछिन मैले बोलाएको छैन, एकछिन मैले बोलाएको छैन, I will call, म बोलाउँछु सबैजना है। मेरो बाध्यताले गर्दा है त्यति बुझिदिनु पर्यो है सबैजनाले। राख्ने आउनु यहाँ चारैजना आउनु। 9 नम्बरको तल्लो तला फेरि एकचोटि यहाँ आउनुपर्छ। 9 नम्बर तल्लो तला। 9 नम्बर तल्लो तला। आउनु।
यो बाटोको लागि अनुमति चाहिएको थियो। हाम्रो यो शनिबार के अस्ति रन गराउन आँटेको थियो, त्यसको लागि चाहिँ 5 किलोमिटर रन।
के गराउन आँटेको थियो? रन। ओके, कहाँ?
त्यसको लागि चाहिँ बाटोको अनुमति चाहिएको थियो।
ओके ओके, कहाँदेखि कहाँ कुद्ने?
हाम्रो उत्तर लाइन सुरु हुन्छ, कल्याण चोकदेखि उता पानी ट्याङ्की हुँदै चतरा लाइन।
कहिले भयो? कहिले पो कुद्छ भने?
यही शनिबार हो सर।
कम स्याटरडे।
हजुर, त्यसको लागि चाहिँ बाटोको अनुमति चाहिएको थियो।
ओके, ल, कति बजी कुद्छन्?
हामी 6:30 7 बजीसम्म।
स्कुलको कि आम पब्लिकको कुद्दा हुन्छ?
स्कुलको मात्रै हो, स्कुल कलेज 7देखि 12सम्मको।
ल ल, तल एडमिनिस्ट्रेसनमा दिइराख्नु ल। तल एकछिन एकछिन। ए ओके ओके।
भने
यो चाहिँ उहाँले किताब एउटा कृति प्रकाशन गर्नु आँटेको छ, त्यो सम्बन्धी।
अच्छा, के लेख्यो? राम्रै लेख्यो होला नि त होइन?
हजुर, राम्रै छ, उहाँको भावनालाई समेटेर।
ओके ओके, ल ल, उता दिदी बहिनी कहाँ हो यो? कुन चोक?
बिसानको।
9 नम्बर कोठा अघि भएकै। ल अब आउनु पर्दैन, सकियो काम। को बिरामी भयो? को बिरामी भयो?
यो ज्ञानेन्द्र खड्का रहेछ, एउटा प्रेमबहादुर खड्का।
कहाँ हो घर?
धरान 5 फुलबारी।
ल काम सकियो, अघिकैमा दिइराख्नु। ल 9 नम्बर। ल तपाईँ उभिराख्ने मान्छे आउनुहोस्। यो मान्छे त बस्छ नि होइन? ल 9 नम्बर कोठा भयो। तपाईँ आउनु त सर, किन आउनुभयो? त्यो यसको ह्यान्डलमा बसिराख्ने मान्छे तर्क सर, तर्क सर, तर्क सर।
ए
मेरो
बस्नु तपाईँ
यहाँ सरको पनि त्यही एउटै उहाँहरूलाई अनि उहाँहरूलाई लिएर आएको नि।
एउटै हो, सेम। ओके, के छ? ए ओके ओके, के छ? ल हेरौँ हेरौँ।
हामी चाहिँ यो लेखनाथ जयन्तीमा कार्यक्रम गर्दै आइरहेका छौँ कि धरानको पर्यटन प्रवर्धनमा पनि सहयोग हुने लेखनाथ जयन्तीमा चाहिँ राष्ट्रिय स्तरको कविता प्रतियोगिता आयोजना गर्दैछौँ हामी 10-11 वर्षदेखि।
ए
त्यो लेखनाथ चोक
लेखनाथ चोकमा।
राम्रो प्रयास गर्नु।
अच्छा,
हामी विगत 11 वर्षदेखि गरिरहेछौँ। राम्रो राष्ट्रिय स्तरको कविता प्रतियोगिताहरू भइरहेछ। यसपालि पनि पुस 15 गते चाहिँ राष्ट्रिय स्तरको कविता प्रतियोगिता आयोजना गर्नुपर्ने।
हजुर
पुस 15 गते लेखनाथ जयन्ती हो।
हजुर,
त्यस अवसरमा चाहिँ यो धुलीखेल समाजमा आयोजना गर्छौँ। राम्रै खालको कार्यक्रम भइरहेछ। धरानलाई राम्रो गरिरहेछ कि महेन्द्रनगर अनि पोखरा कहाँ कहाँदेखि मान्छेहरू दार्जिलिङबाट पूर्व बनारसबाट पनि आएको थिए सहभागीहरू। त्यसै प्रतियोगितामा भाग लिन आएका थिए। हामी सेलेक्सन गर्छौँ, 100-150 कविता आउँछन्, त्यसबाट सेलेक्सन गरेर एउटा राम्रो 4-5 लाख जति खर्च गरेर राम्रो कार्यक्रम गरिरहेछौँ धुलीखेल समाजमा। त्यसै सन्दर्भमा चाहिँ धरान नगरपालिकाले चाहिँ प्रायोजन गरिदियोस्, सहयोग गरिदियोस् भन्ने हाम्रो अपेक्षा हो।
पुस 15 गते हो आज।
पुस 15 गते त्यसको चाहिँ म अध्यक्ष हुँ।
ओके, ठिक छ,
सरले अब सर पनि हुनुहुन्छ।
सरले हामीले सहजीकरण पनि गर्दै आउनु भएको छ। तर्क सरले
ठिक छ त, ठिक छ ल, राम्रो काम हो।
उहाँ फेरि दुवैजना क्याम्पस कलेजको प्राध्यापक हुनुहुन्छ। फेरि अहिले उहाँहरूको मिटिङमा जानुपर्ने छ, त्यही भएर उहाँले पनि प्रायोरिटी दिनु भयो।
ओके ओके।
142 लेखनाथ जयन्ती पुस 15।
कलाकार अनुसन्धान
142।
हामीले प्रस्ताव गरेका छौँ, अब कार्यक्रम गर्छौँ।
पुस्तक
मेयर साहबलाई पनि सक्ने गरी व्यावहारिक हिसाबले।
मैले बुझेको छु। बसौँ न सर।
के अन्तर्राष्ट्रिय के भनेर त्यहाँ टेम्परेचर भन्नुभयो त्यहाँ
को म्यामले?
सुशीला म्याम कि कसले त्यहाँ एउटा के शीर्षकबाट चाहिँ माग गर्नु न भन्नुभएको थियो, सोधेको थिएँ, फोन गरेको थिएँ।
त्यही त, त्यो शीर्षक हाम्रो हजारौँ हुन्छ कि कन्फर्म है। म सोध्छु ल, एकचोटि म सोध्छु है त लेखालाई।
त्यहाँ त्यो के शीर्षक भनेर त्यहाँ भन्नुभएको थियो। सुशीला म्यामलाई सोद्धाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम साहित्यिक कार्यक्रमको लागि त्यहीँबाट माग्नु न भन्नुभएको थियो।
साहित्य कला संस्कृति।
ल, एकजनाले त्यहाँ लेखामा बुझाउनु कि, अनि उसले मलाई लेखाइदिन्छ।
हुन्छ
कुनै टपिक राखेको छौँ भने त्यहाँबाट म गरिदिन्छु है।
हुन्छ, त्यति
सल्लाहले
हस्, हुन्छ, फेरि आउनुपर्छ हजुर, मैले राय मात्रै मागेको छु।
भयो भने
हुन्छ हुन्छ हस्।
के हो यो?
हस्
सर, हामी
भन्नु न, ब्रिफिङ गरौँ न, के छ?
धरान क्रिस्चियन समाजले चाहिँ
हुन्छ, फेरि आउनुपर्छ सर। ल, यहाँ लुले लेखाइदिन्छ।
हुन्छ, हस्, हामी अब कोही मध्ये एकजनाले गर्छौँ र सबै आउनु पर्छ, तर म पछि भेट गर्छु है।
हुन्छ हुन्छ, भइहाल्छ। ल, यो के हो सर, के हो यो भन्नु त हजुर।
धरान क्रिस्चियन समाजले चाहिँ धरानव्यापी रूपमा हामी यसपटक पौष 3 गते भानुचोकमा चाहिँ एउटा स्टेज प्रोग्राम गरेरै क्रिसमस शुभकामना आदान प्रदान गर्ने, जसमा चाहिँ धरानका सम्पूर्ण स्थानीय जनप्रतिनिधि अनि प्रशासनिक निकायका प्रमुखज्यूहरूसँग पनि हामी क्रिसमस सेलिब्रेसन गर्ने र त्यसका लागि चाहिँ हामी यहाँलाई आज विशेष अतिथिको निमन्त्रणा गर्न पनि आयौँ होइन।
पौष 3 गते। ओके।
त्यो सँगसँगै अब यो केही 3
3 गते लाहौ।
अनि त्यसका लागि चाहिँ अब हामी सबै मण्डली चर्चहरूबाट पनि आर्थिक सहयोग गर्छौँ नि र अब धरान उपमहानगरले विगत वर्षदेखि कार्यक्रममा दिँदै आउनुभएको छ।
हो हो हो,
यो वर्ष पनि हजुरले बजेटको लागि प्रस्ताव पनि हजुरले लिएर आएको छ।
हुन्छ
त्यसका लागि हामी 10-11 जना हामी
हुन्छ, म सकेको सहयोग गर्छु है। तर त्यो दिन म चाहिँ आउट अफ धरान हुन्छु जस्तो छ मेरो त्यो उसले। अहिले यो के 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 छ नि त मेरो होइन, त्यसले गर्दाखेरि आउनु चाहिँ पाएको हुँदिनँ कि, तर के गर्छु म
हजुर हजुरलाई
के छ स्थानको लागि कुरा।
प्रपोजल पनि छ। हजुरलाई यो त्यो दिनको लागि हामीलाई स्थान पनि
ए विशेष अतिथि खै त्यो उसको छ त
त्यहाँको लागि तिर्नु छ।
प्रपोजल छ प्रपोजल चाहिँ
ए यहाँ बस, यसमा चाहिँ त्यहाँ भएछ।
अनि त्यो दिनको स्थानको लागि हजुरलाई
स्थानको लागि
हाम्रो स्थानको लागि चाहिँ सकभर भए निःशुल्क, केही भएपछि सशुल्क तरिकाले हजुरले व्यवस्थापन गरिदिनुहुन्छ भनेर प्रपोजल छ।
कस्तो भन्नाले
त्यो स्थानको पनि हामीले रसिद काट्नुपर्छ अरे नि त होइन, पर्दैन त्यो त्यस्तो कुराहरू आयो।
पर्दैन पर्दैन, के को पर्छ?
अनि त्यही भएर चाहिँ हामीले त्यही भएर होइन त्यसो छलफलमा कुरा आउँदाखेरि
कसले कसले होइन त्यो सामान्य यसो त्यो दर्ता गराउने कुराहरू हो होइन, त्यो कुरा हो।
ए हजुर हजुर
ल, त्यो हाम्रो स्टेज होइन नि त्यो त, ऊ त हामीले त्यो सेक्युरिटी वाइज के के गर्ने, त्यो समन्वय गर्ने भन्ने कुरा छ नि।
हजुर
अब यो म उपस्थिति चाहिँ मेरो हुँदैन जस्तो छ है। ल, म के अरे मेरो इलामको कार्यक्रम छ जस्तो लाग्दैछ मलाई त्यो दिन कि, यसो हेर्दाखेरि।
समय अझै हुन्छ, हामी हजुरसँग सम्पर्कमा पनि रहन्छौँ।
ल, यो सचिवालयमा दिइराख्नु, सुदर्शनलाई यो होइन, यो प्रशासनमा, यो लेखामा है। अनि फेरि आउनुपर्छ है, लेखाको राय मैले मागेको छु कि कुनै एउटा
सर,
यो हाम्रो बाहिर
टपिक।
पार्कको लागि नि त्यो पार्कमा डिबीको कारणले गर्दा त्यहाँ धेरै खतरा परेको देखाएको देख्दैछु होइन, त्यो सबै चेन्ज गर्नुपर्ने छ।
बस
डिबीहरू वायरिङहरू सबै चेन्ज गर्नुपर्ने छ। त्यो वायरिङको कारणले गर्दा पनि त्यहाँ करेन्ट लाग्ने सम्भावना भइसकेको छ।
हो र,
त्यो सबै त्यो खतरा छ। अनि अर्को कुरो त्यो टोइलेटको जुन सफा गर्ने मान्छे चाहिँ त्यहाँ नबस्ने रहेछ भने उसलाई दिएको कोठा चाहिँ हामीले त्यहाँ स्टोरको रूपमा चाहिँ युज गर्दाखेरि हुन्छ होला भन्ने चाहिँ लागेको छ मलाई। अनि त्यो अहिले जुन हाइड्रो पावरमा सबै सामान थुपारिरहेको छ, त्यहाँबाट निकालेर अर्को स्टोरमा राख्नु पाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। त्यो अलिकति गन्ध भइरहेको छ।
बसौँ न, बसौँ बसौँ बसौँ, म बोलाइहाल्छु।
10 कति हुन्छ?
भेटौँ त यहाँ एकछिन। खानेपानी किन आएको? के छ, के लेखेको,
यो त्यहाँ एउटा बिजुलीको
के भयो?
बिजुली एउटा त्यो चेन्ज गर्नुपर्ने छ। 9 लाख।
चलिरहेछ हाम्रो सिस्टमहरू। म त गर्नु भ्याइरहेको छुइनँ, हेर्नु पनि भएको छैन।
अहिले त चलिरहेको छ। एउटा पुरानो केबल बाँकी थियो, एउटा मात्रै हामीले चेन्ज गरेको, अरू सबै गरिसक्यौँ, यो मात्रै बाँकी छ।
9 लाख पैसा पनि कति छ हेर्नु पनि भ्याएको छैन, त्यो ब्यालेन्स फेरि।
अहिले त सबै भइसक्यो, यो मात्रै बाँकी छ, गएको वर्षको।
हाम्रो त्यो मगाउने त्यो दुई चारवटा त मगायो
त्यो मगाएँ सर, ऊ त्यो गरिसकेँ, रामले राखेको सबै दिइसकेको छु मैले।
हो र।
रामसरले अस्ति नेपालबाट 125को नि दुइटा। हजुर।
हामीले यताबाट त उता के अरे त्यो विशेष अनुदानबाट 204वटा मगाएको छ होला होइन?
विशेष अनुदानमा हामीले दुईवटा 125को, दुईवटा त्यो ठुलो मेटलको, अनि दुईवटा प्यानल बोर्डको, त्यो तिर्नाला भयो, अनि फेरि दुईवटा पञ्चायतलाई 125को, अनि फेरि दुईवटा हामीले गरेर त्यसरी मगाएको।
अस्ति त्यो प्रदेशको पम्प चलाएको के अरे त्यसमा समस्या देखियो भन्दै थियो, के हो?
त्यो त अर्को नयाँ ल्याइदिन्छ नि, त्यो त्यहीँको त्यहीँ छ, त्यो बिग्रेको छ नि, त्यो चाहिँ फेरि बाहिरै राखेको छन् उहाँहरूले।
अनि कति महिनामा बिग्रियो?
महिना त छैन सर, इन्स्टल गरेको र चलाएको लगभग लगभग 12 घन्टा पनि चलेको छैन।
त्यस्ता नाथे सामान किन दिएको भनेर कराउनु पर्दैन?
भनेको सर, अब उहाँहरूको अधिकार आफूले पनि हामीले अनि
12 घन्टामा पनि बिग्रिन्छ सामान।
हामी चलाएको 1.5-2 वर्ष चलाएको त निस्किन्छ याद हामीले किनेको।
उहाँहरूले गुस्सा होला नि। ऊ त्यो के भन्छ अरे, ऊ
माथिको त्यो पार्कको डिबीको बारेमा अस्ति हामीले कुरा गरेको थियौँ नि, त्यो चाहिँ चेन्ज गर्नैपर्छ, वायरिङ पनि पुरै चेन्ज गर्नुपर्छ, अनि त्यो अन्डरग्राउन्ड डक्ट पाइप पनि चेन्ज गर्नुपर्छ। त्यो भएकोले गर्दा अस्ति उहाँहरू टिमलाई पनि उहाँलाई पनि ल्याएको थियौँ।
त्यो सबै चेन्ज गर्नलाई कति समय लाग्ला?
त्यो चेन्ज गर्नलाई सर त्यो पुरानो तार कुनै आउँदैन, सबै चलेको 1.5 एमएम तान्दा आउँदै आउँदैन।
सबै जल्यो? के जल्यो?
जलेको पनि छ, छाला पनि गइसकेको रहेछ, अनि त्यो खुल्ला मेटलमा चाहिँ माथिबाट यसरी बेरिएको छ, त्यसमा त यसरी छुँदा पनि अब करेन्ट लाग्ने सम्म भइसकेको छ।
ए ल त्यो तत्काल गरौँ।
त्यसले गर्दा त्यो एकदमै पहिले त्यो चाहिँ फर्स्ट प्रायोरिटीमा काम गर्नु,
के छ, कति म्यान पावर चाहिन्छ? सुन्नु न, कति म्यान पावर चाहिन्छ, के चाहिन्छ? हामी म्यान पावरले पुग्छ?
सर हाम्रो त्यो सर वडा।
तपाईँले गर्ने भनेको प्राविधिक विषय हो होइन?
हजुर सर।
खन्नु जोत्नु के के चाहिन्छ भन्ने साथीहरूलाई भन्नु, मलाई भन्नु, म मान्छे ल्याइहाल्छु, सघाइहाल्छ।
अब त्यो चाहिँ के छ भने सर, त्यहाँ त्यो पुरानो चाहिँ त्यो तार कुनै कनेक्सन त्यहाँ गर्नु मिल्दैन, आउँदैन, सानो त्यो थाम्दै थाम्दैन, सबै पग्लेर हिजो अस्ति मात्रै काटेर हामीले फेरि लगाएको छौँ। अब अहिले उहाँले भनेको जुन त्यो एसएस गार्डन मुनि छ नि त्यो यतातिर त्यहाँ राख्ने भनेको त्यो तारहरू पुरै संरचना पुरै चेन्ज गर्नुपर्छ सर, 7 दिनदेखि 8 दिनसम्म लाग्छ।
त्यता त्यो टिकट घरमा ल्याउनु पर्छ कि जस्तो लागेको छ। टिकट घरमा ल्याउँदा चाहिँ सुरक्षित पनि भयो।
त्यही त, त्यो गर्नलाई चाहिँ कस्तो खालको म्यान पावर चाहियो त? इलेक्ट्रिसियन त चाहियो होइन?
मेसन पनि चाहिन्छ, मेसन लेबर चाहिन्छ दुई चारजना।
अनि कटिङ मेसिन पनि चाहियो सर त्यहाँ।
त्यो टाइलहरू निकाल्नु पऱ्यो, त्यहाँ अन्डरग्राउन्ड गर्नुपर्छ त्यहाँ
छैन त हामीसँग कटिङ मेसिनहरू यता।
कटिङ मेसिन छैन सर हामीसँग, ड्रिल मेसिन मात्रै छ। ड्रिल मेसिन पनि तपाईँको 1600 वाटको चाहियो, ठुलो ड्राङ ड्राङ फुटाउनु। त्यो त तपाईँको त्यो त त्यहीँ छोडिदिने हो सर, उकाल्नै सकिँदैन त्यो त। 3 फिट 4 फिट मुनि ल्याएको छ, तान्दा पनि आउँदैन।
त्यही त, के के चाहिन्छ दुईजनाले वर्कआउट गर्नु नि त।
ए
म त गर्ने नगर्ने भन्ने निर्णय मात्रै त गर्ने होला नि, होइन र?
हुन्छ। त्यहाँ त्यो हामीले हेरेर गर्ने काम
के के चाहिन्छ दुईजनाले संवाद गरेर
हजुर
लिस्ट निकाल्नु होइन, अनि त्यो सामानहरू लिएर अथवा त्यो ड्रिल मेसिन किन्नै पर्छ त्यतिकै लागि भन्ने पनि होइन होला, कोही कसैको छ भने मागेर पनि गर्दा पनि भयो।
हजुर।
त्यो टाइलहरू पनि त्यो हाम्रो एसएनएस पार्कको टाइलहरू निकालेर फेरि त्यसलाई रिइन्स्टेट गर्नु पऱ्यो।
टाइल चाहिँ किन निकाल्नु?
त्यसलाई पनि त्यो मेसिन होइन, त्यो यता त्यो टिकट घरमा चाहिँ ल्याउनु पऱ्यो नि त। त्यो उसलाई
त्यो जुन
टिकट घरमा के ल्याउने?
टिकट घरमा ल्याउँदाखेरि चाहिँ सेफ।
उहाँले भन्नु खोजेको जुन त्यो फाउन्टेन चलेको छ नि पानी फोहोरा, त्यो फोहोराको चाहिँ स्विच त्यो टिकट घरमा राख्यो भने हामीले 20 मिनट या आधी घन्टा चलाएर फेरि मार्नु सकोस् भन्ने चाहिँ त्यहाँ
त्यस्तोको लागि त एउटा के अरे पाइप गर्दा भइहाल्छ,
त्यही
त्यो हुन्छ।
किन फुटाउनु?
त एउटा पाइप चाहिँ त्यहाँ अन्डरग्राउन्ड गरेर ल्याउनु,
एउटा पानीको पाइप च्याट्ट लाने होइन, कुना कुनामा तपाईँको चाहिँ उ गर्दै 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 क्लिपिङ गर्दै गर्दै, कुरा बुझ्नु भएन, क्लिपिङ गर्दै गर्दै कुना कुनामा लाँदा पनि भइहाल्छ नि, किन अन्डरग्राउन्डै गर्नु, टाइलै फुटाउनु?
त्यो एउटा चाहिँ भयो बाटो।
त्यसो भने त्यो साइडबाट
अनि जुन अहिले डिबी बक्स राखेको छ नि सर, त्यो चाहिँ तल एसटिएसको मुनि भित्तामा चाहिँ राख्ने उहाँको भनाइ। अनि त्यो राख्न चाहिँ हामी तार कनेक्सन गर्नु मिल्दैन त्यहाँ, सबै डाइरेक्टै तार त्यहाँ ल्याउनु पर्ने।
त्यो सेल्फी स्ट्यान्ड छ नि,
एकछिन एकछिन एकछिन, डिबी के अरे?
त्यो डिबी बक्स पनि अस्ति हजुरले मलाई एउटा बक्स बनाएर राख्नु लाउनु भएको छ नि, त्यो चाहिँ पुरै यता सार्ने भनेको थियो।
कहाँ
त्यो एसटिएसको मुनि ठ्याक्कै छ नि
एसडिएसको मुनि भनेको कहाँ?
त्यो
एसडिबीको मुनि,
एसटी त्यो उसको मुनि।
एसटिबीको मुनि ठ्याक्कै त्यो एउटा भिल्ला छ, त्यहाँ राख्ने भन्नु उहाँको भनाइ।
त्यो दिदी बहिनीको फोटोको मुनि, दिदी बहिनीको त्यो फोटोको मुनि।
हजुर हो, ठ्याक्कै है सर, उहाँ देख्नुहुन्छ।
हजुर, त्यो चाहिँ कस्तो छ भने त्यो स्विचलाई चाहिँ यता ल्याउने, अनि त्यो एउटा सेल्फी स्ट्यान्ड छ नि, अनि त्यहाँ चाहिँ अलिकति अनसेफ जस्तो लाग्यो त्यो।
अनि त्यो माथि नै राख्दा चाहिँ के समस्या भयो?
त्यो चाहिँ खुल्ला भइराख्ने, केटाकेटीले छुएर करेन्ट लाग्ने सम्भावना
अनि माथिको त्यो
किन खुल्ला राखेको त? उ गर्दा हुन्छ
तारै सर सानो छ सर, 1.5 एमएमको तार पुऱ्याएको छ।
पुरै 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 पुरा त्यो त्यस्तो खालको अहिले
त्यो चल्दाखेरि त्यसको क्यापेसिटी नथाएर पग्लियो। त्यसलाई चाहिँ अब 2.5 एमएमको तार लगाएर चाहिँ हेभी राख्नु पर्यो, लङ लास्टिङ लाग्ने रहेछ।
ए यस्तो खालको छ। यो सबै मेल्ट भइसकेको छ, फायरिङ पनि भएको छ। अनि यस्तोमा फेरि त्यो चार्ज पनि गरिराखेको छ, मान्छेहरू त्यहाँ गएर हात लगाइदिएको छ।
त्यही त।
अनि सेक्युरिटी गार्ड पनि त्यही ठाउँमा,
चार्ज एकछिन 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 एकछिन, चार्ज गर्छ भने के मोबाइल?
मोबाइल पनि अर्को त्यो के के सामानको त्यो घाँस काट्ने मेसिनहरूको चार्ज पनि त्यहीँ गर्ने छ।
त्यसो त चार्ज गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। त्यसो तल झारौँ न
यो चाहिँ सर यो तार चाहिँ जुन यसको क्यापेसिटी अनुसार चाहिँ भएन, कम लाग्छ, पग्लेको छ सर। दुईवटा पाइप त कामै नआएको।
त्यो रातो रातो पाइपहरू, रातो तारहरू।
यो र तार त
हजुर,
अनि त्यो नाथे तार चेन्ज गर्नु नि त।
मैले पछि लगाएको,
अनि
यो होइन, यो पनि फेरि पुरै होल चेन्ज गर्नुपर्छ नि त।
काट्दा काट्दा सब छोटो भइसक्यो, न तान्न आउँछ न ठेल्दै जान्छ सर।
सानो पाइप, डग पाइप लागेको छ, अनि त्यसमा चाहिँ त्यो तार नै नसर्ने गरी बनाएको छ क्या। त्यो पाइप चाहिँ ठुलो लाउनु पर्थ्यो, त्यसो गर्दा त त्यो कमसेकम पाइप त चेन्ज गर्नु पर्दैन थियो।
यो छ नि सर, यो अस्ति तार डढेर भर्खरै मैले यहाँ नयाँ चेन्ज गरेको छु यो सर, यो स्टेबलाइजरहरू। यो तार त काट्दा काट्दा तार डढेर डढेर फेर्नै पुग्छ, राख्ने ठाउँ पनि छैन। अब उहाँले चाहिँ यो सर्लक्कै उठाएर चाहिँ त्यो मुनि राख्नु भित्तामा भन्ने छ। अब त्यहाँ लाँदाखेरि यो गाँस्नु मिल्दैन, तार त त्यहीँ छोडिदिनु
त्यो सेल्फी स्ट्यान्ड छ नि, सेल्फी स्ट्यान्डको मुनि यस्तै बोर्ड छ, बोर्डको मुनि चाहिँ राखौँ भनेको त्यसलाई।
ओके ओके, हो त्यहाँ, त्यही त त्यहाँ हो, त्यहाँ राखौँ नि त। ल ल, त्यसको लागि वर्कआउट गरिहालौँ,
त्यो
सर। म त्यहाँ भिडियोतिर उठाइदिन्छु।
वर्कआउट गरिहालौँ, वर्कआउट गरिहालौँ। ल काम गरिहालौँ, कुरा मात्रै धेरै भयो है।
अनि त्यो टोइलेटको रुमको लागि छ, के गर्नु त्यो स्टोरको लागि त्यो पनि त्यो पनि गरिदिनु।
ल ल ल ल ल काम ल, त्यो पनि गरिहालौँ। ल ल, त्यो पनि गरिहालौँ, त्यो पनि गरिहालौँ, गरि नै हाल्नुहोस्। ल गरि नै हाल्नुहोस्।
अर्को कुरो छ, यो चतरा लाइनको रोडको लागि हामीले कसरी कता समन्वय गर्नु परेको छ, त्यो पुरै ढुट्टो भइसकेको छ, खाल्टा ठुल्ठुलो परेर।
कुन त्यो त अहिले मैले उ गरिसकेँ, सूचना निस्किसक्यो है। सूचना निस्केर के पो ए
त्यो हलो भइसक्यो, एस्टिमेट भइसक्यो त्यो।
सूचना निस्किसक्यो। अब बनाउनु मुद्दाले
त्यो पत्थर ठोक्कै हुने कि टालटुल मात्रै हुने रहेछ?
रिसिलिङ टाइपको हुन्छ। अब खै त्यो खै मुद्दाले गर्दा रोकिएको छ।
टालटुल होइन त।
अब नयाँ ल त्यो गरौँ न त। ल हुन्छ, अहिले त्यो उस आउँछ होला, त्यो के के मैले सोधेको छ त्यहाँ है त।
ल
ल ल, तपाईँहरूको सुन्छु हजुर, किन आउनुभयो? यो
के छ?
तपाईँहरूको के भयो?
ए
के हो त? के मैले खै के भनेको थिएँ? पेस्नु भनेको थिएँ, के आएको? स्ट्यान्ड बनाउनु, मालमिटरको पेस्नु भनेको थिएँ, खै कहाँ आयो?
यहाँ चाहिँ तपाईँको त्यो के गर्ने, तपाईँले लेबर कस्ट घटाएर गरिदिनु भन्नुभएको थियो नि त।
खै कता छ?
यहाँ माथि मैले उहाँले त्यो गरिदिनु भयो ल।
खोइ घनश्याम राई भनेको
अध्यक्ष हुनुहुन्छ आज आउनुभएको
के हो? यो हो।
लेबर कस्ट तपाईँको सामान त 15 लाख।
अब एकछिन एकछिन, 5 लाखको श्रमदान उनीहरूको होइन?